अनि मम्मी, कस्तो कस्तो भयो अस्ट्रेलियाको बसाइ?
बसाइ ठिकै भयो, राम्रो छ।
यो केटी र मेरो यस्तो लाइफको जे कुरा पनि कोइन्सिडेन्ट हो कि के है, तर जे कुरा पनि मिल्छ कि है।
Bye Australia.
चाहिँ यहाँको के अरे, जस्तो कि अब नेपालको एयरपोर्टमा कि हामी त्यो बाहिरको गेटबाट भित्र जान पाउँदैन नि, यहाँ चाहिँ सबैजना यसरी भित्रै जान पाउँछ कि। प्लेनमा चढ्न मात्र पाएन, नत्र त्यहाँ भित्रसम्म सबै जान पाउँछ कि। दमौलीको छिमेकीहरू बल्ल बल्ल भेट भएको छ। Hello everyone, welcome to my channel. आज चाहिँ म अहिले काममा जान लाग्दैछु अनि मम्मी, मेरो मम्मी मलाई यहाँ ट्रेन स्टेसनसम्म पुऱ्याइदिनुहुन्छ अरे।
पछि पछि
अनि भोलि चाहिँ उता कति होला मम्मी? भोलि चाहिँ हाम्रो मम्मी ड्याडीहरूको फ्लाइट हो, नेपालको फ्लाइट। अनि अहिले यत्तिकै मेमोरीको लागि मैले यो भिडियो उस गरिदिएको कि, स्टार्ट गरिदिएको कि अहिले। म घर त अब डाइरेक्ट राति 2 बजीतिर आइपुग्छु। अनि डाइरेक्ट अनि भोलि बिहानको भ्लगमा मम्मीहरूलाई एयरपोर्ट छोड्न गएको भ्लग कन्टिन्यू गर्छु म त्यहीँबाट। अनि मम्मी, कस्तो कस्तो भयो अस्ट्रेलियाको बसाइ?
बसाइ ठिकै भयो, राम्रो छ बस्न त। रमाइलो लाग्दै गएको थियो घर जाने बेला भएको।
है, बस्नको लागि त एकदम मजा है, फेसिलिटीहरू सबै भएको है। तर के गर्नु, तर नेपालमा बस्न नि छुट्टै रमाइलो, यहाँ बस्न नि छुट्टै रमाइलो क्या है।
त्यहाँको भिन्दै वातावरण, यहाँको भिन्दै वातावरण।
जता आफ्नो मान्छे त्यतै रमाइलो हो क्या खासमा भन्नुपर्दा, जे जे ठाउँ भए पनि।
उयो
हजुर।
उयोहरूको पर्सि जाने।
के? ए मम्मी ड्याडीहरूले त यहाँ सबैजनालाई कि सबै यो वरिपरि नेपाली नेपाली ड्याडी मम्मीहरू को को हुन्छ सबैलाई चिनिसक्नु भएको छ, सबैलाई। मेरो ट्रेन आउन अब जम्मा 3 मिनट जति कति छ, ऊ यहाँबाट चढ्नुपर्छ। यो चाहिँ के अरे मेन एस्कट पार्कको उसो ट्रेन हो, ट्रेन स्टेसन। अनि यहाँबाट म उता एडिलेड सिटी पुग्छु, सिटीमा पुग्छु 15 मिनटमा ट्रेनमा।
15 मिनटमा पुगिन्छ।
अँ, 15 मिनट लाग्छ ठ्याक्कै।
बेलुका आउँदाखेरि ट्रेनमा ट्रेन पाउँदैन आउनु, त्यही कारणले यता गाडीमा।
अह, बेलुका पाउँदैन, बेलुका बेलुका नाइट बस हुन्छ, तर अलिक टाढा हुन्छ क्या। फ्राइडेमा चाहिँ पाउँदैन, स्याटरडे नाइटमा चाहिँ पाउँछ बस।
अनि
त्यही हो। ल साथीहरू, अब चाहिँ एकदम छिटो छिटो जानुपर्ने हुन्छ। यहाँ 2 मिनटमा मैले ट्रेन समात्न पर्ने हुन्छ। भागो म भागौँ
म घरमा
भागौँ। ल गाइज, एकैचोटि भोलि बिहान भेटौँला। हेलो साथीहरू, म चाहिँ यहाँ काममा नि आइसकेँ। मैले सोचेको थिएँ कि के अरे भोलि बिहानकोमा डाइरेक्ट कन्टिन्यू गर्छ भनेर, तर यस्तो गर्दिनँ मलाई काममा के गर्दो रहेछ पनि हेर्नुहोस् होइन। अनि यता छ
हाई सन्जय दिदीको फ्यानहरू,
फ्यान भन्ने होइन कि फ्यान,
फ्यामिली फ्यामिली भन्नु खोजेको। अब के गर्नु, यस्तै रहेछ बानी, त्यस्तै निस्कियो अब।
फ्यान कोही पनि फ्यान छैन यहाँ।
म के होला नि, मै नै हो,
तिमी फ्यान एसी भौ न, अब अपग्रेड हुनपर्छ कि टाइम अनुसार।
भइसक्यो होला हौ अलिअलि त।
तिम्रो नाम भन्थ्यो?
भन्दिनँ त्यस्तो, म रिभिल गर्दिनँ।
उहाँ चाहिँ आकृति सुब्दास हुनुहुन्छ। आकृतिले अब यहाँ के बनाउँदैछ,
Oh my God.
के बनाउँदै हो भन त?
Spicy chicken.
साथीहरू, हामी चाहिँ होइन के अरे एकदम बिजी नभएको बेलामा मात्र भिडियो लिइरहेछौँ। बिजी भएको बेलामा भिडियो लिएको छैन। हामीले के अरे प्रेप गरेर भ्याइसक्यौँ। अनि 5 बजे काम स्टार्ट गरेको, 10 बज्नलाई 5 मिनट बाँकी छ। अनि उसले चाहिँ अहिले यहाँ यो स्विट स्पाइसी एउटा मात्र अर्डर छ क्या अहिले, त्यही भएर भिडियो बनाइहालेको अहिले। स्विट स्पाइसी यस्तो गरेपछि यो सस हो स्विट स्पाइसीको लागि, फ्राइड चिकनमा त्यो हाल्ने।
होइन होला, पुरा रेसिपी नसिकाइदिनु फेरि त
सिकाउँदैन, ससको रेसिपी त कहाँ थाहा त नि अब।
के थाहा थाहा
के थाहा थियो। अनि त्यो पछि हामीले डेकोरेसन हाल्न आएछ टपअपको लागि। हो, त्यसरी युज गर्छौँ। Hi, welcome to my vlog. ल, अनि त्यो गरेर स्विट स्पाइसी अनि उसले चाहिँ यसरी दिन्छ। हाई भनिदेऊ। ऊ चाहिँ अगाडि फ्रन्टमा काम गर्छ सरिना बहिनी, ऊ चाहिँ आकृति बिहान।
Our hearts beat to the city streets. We began to feel the fire. We rise like tall buildings as the chemicals, they take us higher. The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be two hearts running wild.
साथीहरू, अघि कति 10 यस्तै 10:15तिरबाट कति बज्यो अहिले? अहिले 11:30 जति हुन लागेको छ। अनि 10:30 हो कि 10:15 हो कि 10:30 हो, त्यस्तै कतिबाट यस्तो बिजी भएको थियो, यस्तो बिजी भएको थियो। अनि त्यो पछि यत्तिकै भयो भ्लगै। अनि बल्ल अहिले उस भएको, खाली खाली भएको। त्यही पनि अब एकछिनमा अर्डर आइहाल्छ। त्यही हो गाइस, अपडेट दिइरहेको।
भयो कि।
ल, भ्लग गर्दाखेरि राम्रै निस्किनु पऱ्यो अरे, राम्रै नै छ यार। क्युट छ।
Thank you.
Guys चाहिँ सिङ्गल अनि एकदम एकदम संस्कारी छ होइन, कसैलाई मन परेमा डिएम।
होइन होला। सम्पर्क गर्नु होला क्या छेउमा।
कस्तो जे भने पनि ओके हुन्छ भन्ने खालको जस्तो मान्छे छ।
त्यो चाहिँ सानसारीसँग मात्रै हो है, अरूसँग होइन मेरो है।
होइन, छ त्यस्तो। म पनि फेरि त्यस्तै छु नि त, त्यही भएर होला मेरै सङ्गति।
सेम सेम हो है फेरि हामी सेम सेम।
होइन यार, म त गुड गर्ल छैन।
हेर है, हाम्रो कहानी सुन्यो भने सेम सेम।
यो केटी र मेरो यस्तो लाइफको जे कुरा पनि कोइन्सिडेन्ट हो कि के है, तर जे कुरा पनि मिल्छ कि है। लाइक हाम्रै होइन, मलाई चोट लाग्यो भने यसलाई पनि सेम खालको चोट लागेको हुन्छ।
त्यही नै।
अलि अलि दिनपछि, एक दुई दिनपछि भन्दाखेरि अनि यो मलाई पनि त्यही भएको थियो भनेको हुन्छ। अनि के अरे के के अनि अस्ति नै मेरो उता अर्को ठाउँको काम लाग्थ्यो, सँगै काम गर्छ अर्को ठाउँमा पनि। अनि त्यहाँ चाहिँ के अरे मेरो त्यो ढोकामा हात च्यापेको थियो कि, ढोकामा हात च्यापेको थियो।
म त्यही सम्झिरहेको थिएँ।
अनि पुरा मलाई त है यसले के पुरा काममा हुँदाखेरि कराएको कि खुब ध्यान कता थियो कता कता भन्दै कराएको थियो होइन। आफूले यार रुने कि हाँस्ने भइरहेको थियो, त्यो फलाउने उस भएर कि यस्तो यो डबल उस भयो। अनि भोलिपल्ट उसको हात सेम तरिकाले च्यापेको कि मलाई त हाँसो लाग्यो, खुब मलाई कराइरहेको थियो।
भोलि भएन। अनि
अनि लास्टमा उसलाई पनि त्यस्तै भइरहेको थियो।
यस्तो धेरै कुरामा भए फेरि एउटा कुरा मात्रै होइन, धेरै कुरामा भए। त्यही भएर भनेको एउटा कुरा मात्रै त अब यस्तो त भइहाल्छ नि, यस्तो हुन्थ्यो नि त।
धेरै कुरा कोइन्सिडेन्स जस्तो लाग्छ नि त। अनि होइन, लाइफको कहानी हामीले सेयर गरेछौँ।
कहानी
लाइफको कहानी पनि सेम त होइन, तर समहाउ काइन्ड अफ म्याच हुने कि।
जे भए पनि उस्तै उस्तै म्याच म्याच
अनि के भन्छ अरे, अनि हामीले के एकअर्कालाई केही भएको छ भने तिमी ध्यान गर है, यस्तै हुनसक्छ तिमीले भने चाहिँ भएकै हुन्छ कि फेरि है भन्छ। अनि अरू अरू के के अनि अस्ति नै यहाँ पोलेको थियो यस्तोमा, उसको पनि सेम यस्तोमा पोलिरहेको कि।
हुन्छ पनि।
यो पोल्ने कुरा त भइरहेको हुन्छ, तर सेम तरिकाले सेम ठाउँमा कि। अझै छ होला मार्क। यो पोलेको थियो कि मेरो, खै तिम्रो छ कि छैन?
यो हो क्या।
अनि उसको पनि यहीँ के सेम ठाउँमा राइट ह्यान्डमै के, यही सेम राइट ह्यान्डमै के। अनि अरू के के भएको थियो अरे?
धेरै कुरा अहिले भनेर याद आउँदैन कि।
अनि के अरे अस्ति भर्खरै ऊ बिरामी थियो, अहिले म बिरामी भइरहेको छु कि।
यो चाहिँ हाम्रो यो मलाई भयो भने अब पछि एक दिन हुन्छ, एक दिन भयो भने मलाई पछि हुन्छ कि।
अनि मेरो उसको ब्यागको चेन बिग्रेको थियो कि मेरो हो?
तपाईँको पहिला।
ए, पहिला पहिला मेरो ब्यागको चेन बिग्रेको थियो, पछि उसको ब्यागको चेन बिग्रियो कि। अनि अरू अनि उसलाई मैले नै तानेँ।
त्यसले चाहिँ मलाई धेरै मिस गरेर बोलाएको बोलै छ। त्यो भएर म चाहिँ फेरि म पनि अनि मिस गर्छु, म हालिहाल्छु कि।
एकदमै यस्तो धेरै कुरा म्याच हुन्छ कि के भन्नु।
अनि हामी भेटेपछि चाहिँ युजलेस कुराहरू पनि हुन्छ।
यस भाइ लास्ट म्याच हुन्छ।
हाँसै हाँसै गर्छौँ हामी।
होइन होला, रुवाउँछ मलाई। अघि नै उसको लभ स्टोरी सुनाएर
घरमै रोएको थियो, त्यहाँनिर आँसु
रोकै हो।
त्यस्तो हुन्छ फेरि।
अर्डर आयो। साथीहरू, म चाहिँ होइन त्यहाँ कामबाट पनि निस्किसकेँ। अनि अहिले चाहिँ रातिको 1 बजेर 12 मिनट गइरहेको छ। अनि अर्को आकृति बहिनी चाहिँ अघि नै कति 12:30मा निस्किसकेको थियो। अनि त्यही हो, म चाहिँ त्यही लास्टसम्म बस्नुपर्छ कि। अनि त्यही हो। अनि तर रातिमा काम भए पनि मलाई त के अरे ठिक लाग्छ त्यहीँ काम गर्न, किनकि जम्मा 2 दिन काम गर्छु कि म यहाँ, त्यही फ्राइडे र स्याटरडे नाइट मात्र गर्छु। अनि लङ आवर्सको सिफ्ट हुन्छ त्यो अर्को काममा चाहिँ फेरि बिहानमा हुन्छ कि, त्यही हो। अनि यहाँ चाहिँ 2 दिन मात्र गरेर पनि त्यो सिफ्ट टाइम के अलि धेरै टाइमको नै हुन्छ नि त, अनि ठिक लाग्छ मलाई। अनि त्यही हो, अहिले यहाँ बिरामी छु क्या साथीहरू, म झ्याउ लाग्यो के होइन होइन बिरामी छैन, स्ट्रङ पल्टिन पर्ने अरे। अनि त्यही हो, यहाँ रातिमा चाहिँ यसरी पुरा राति भए पनि पुरा उस चलिरहेको हुन्छ। योभन्दा यसको यता तलतिर यो भित्रपट्टि चाहिँ यो लाइन छ नि यता यो तलतिर हो, त्योतिर चाहिँ उसके के अरे मान्छेहरूको पुरा नाइट लाइफ चल्छ कि। फ्राइडे नाइट र स्याटरडे नाइट चाहिँ एकदम धेरै मान्छेहरूको भिड हुन्छ त्यहाँ। ए जतासुकै मान्छेहरू झ्याप भएर बस्छ, क्यासिनो जाने यताउता त्यस्तै हुन्छ, त्यो क्लब स्लब त्यो पबहरू त्यस्तोमा जाने। अनि किनकि त्यो स्याटरडे र सन्डे चाहिँ बिदा हुन्छ नि त, अनि यो मान्छेहरू के अरे फ्राइडे नाइट र अनि स्याटरडे नाइटमा चाहिँ उसके रमाइलो गर्न निस्किन्छ कि यतातिर। त्यही हो। अब बस आउनलाई कति 15 मिनट जति बाँकी छ। रातिमा यो स्याटरडेमा चाहिँ रातिमा नि बस चल्छ, नाइट बस चल्छ। अनि त्यो पनि फेरि एक एक घन्टामा चल्छ कि। अनि अब अहिले कति मेरो कति 1:24मा छ बस, अनि अर्को बस त सिधै 1 घन्टापछि आउँछ। यो बस मिस भयो भने अर्को 1 घन्टा कुर्नुपर्छ। अनि उबर गर्नलाई रातिमा महँगो पर्छ कि, तर फ्राइडे नाइटमा चाहिँ मैले जसरी नि उबर गर्नुपर्छ कि फेरि, अनि त्यही भएर उसै हुन्छ।
त्यसै।
हाम्रो घरकोले फेरि भन्ने नै त्यसै हो कि रोएपछि त्यसै। अब चाहिँ ड्याडी मम्मीलाई हामी चाहिँ एयरपोर्ट छोड्न जान लाग्दैछौँ।
यो बत्ती बाल्नु, म यहाँ उ गरौँ न।
Welcome back to my channel, guys.
Hello guys, अब आज हामी अब अस्ट्रेलिया एडिलेडबाट हामी नेपाल प्रस्थान गर्दैछौँ। हाम्रो यो 2 महिनाको बसाइ यात्रा अब हाम्रो पुरा भयो। नानी बाबुहरूसँग एकदम रमाइलो हाँसी खुसी छौँ हामी, एकदम फेरि पनि आउनेछौँ। एकदम रमाइलो लागिरहेको छ ल, तर मनमा चाहिँ भएकै छ है।
मम्मीलाई, मम्मीको साथीहरू, म हाम्रो मम्मीको यहाँ रुवाबासी चलिसक्यो। अनि म होइन अघि भर्खर म त्यहाँ के अरे कामबाट आएको थिएँ नि, 2 घन्टा टाइम थियो मसँग सुत्नको लागि। म 2 बजी आइपुगेको थिएँ। अनि के अरे यताउता गरेर फ्रेस भएर खाना खाएर 3 बजे थियो कि। अनि 4-5, 2 घन्टा म सुत्छु भनेको रुगा खोकीले सुत्नै सकेन। खोक्दा खोक्दा भमिटै आयो कि मलाई त। अनि यहाँ छ पुरा यसरी लेखिदिएको छ है, ट्राभलिङ फ्रम एडिलेड, Chitrabahadur Rai.
Hello guys, इधर देखो।
भन्नु त।
Bye bye Australia.
See you next year भन्नु न।
See you next year.
केही रहेछ, फोटो हाल्ने, फोटो हाल्ने।
अनि त्यही हो साथीहरू। अनि के अरे हाम्रो मम्मी ड्याडीहरूसँग चाहिँ अर्को हाम्रै घरतिरको कविता आन्टी पनि सँगै जान लाग्नुभएको छ। अनि त्यही भएर हामी चाहिँ अब वेट गर्छौँ उहाँलाई, उहाँहरू पनि आउँदै हुनुहुन्छ, अलिक टाइम लाग्छ। अनि त्यही भएर अब वेट गर्दैछौँ। हाम्रो चाहिँ यहाँ एयरपोर्टबाट नजिकै छ कि घर।
15 minutes drive, 15 minutes, 10 minute खै त्यस्तै, 15 मिनट्स ड्राइभ होला, त्यस्तै छ। अनि म यहाँ ननिद्र 3 दिन छ, 3 दिन भयो म सुत्न अनि सकेको छैन। आवाजै चेन्ज छ मेरो। यता यता बेना, यता सुसाङ। अनि हामी चाहिँ म्याकेजबाट हामीले यो लिएको। उहाँजीलाई कफी खान पर्यो अरे बिहान बिहान। कस्तो लागिरहेछ सुसाङ?
चिसो भइरहेको।
हेलो गाइस।
एक्साइटेड हो।
हामी नेपाल फर्किँदैछौँ। एडिलेड, अस्ट्रेलिया एडिलेडको बसाइ हाम्रो पुरा भइसकेको छ।
पुरा भइसक्यो। ल जाम जाम अहिले। अरे हाम्रो उस चाहिँ अहिले टाइम भएको छैन कि, अनि हामी चाहिँ यहीँ बसिरहेको छौँ। ड्याडीले, मम्मीले, सुसाङले अनि मैले बेकन एन्ड एग मफिन खान लागेको छौँ। ए, हाम्रो मम्मीहरू चाहिँ यहाँ वेट जोखेर पनि यतातिर मलेसियन एयरलाइन लाइनमा बसिराख्नु भएको छ। यहाँको के अरे, जस्तो कि अब नेपालको एयरपोर्टमा चाहिँ हामी त्यो बाहिरको गेटबाट भित्र जान पाउँदैन नि, यहाँ चाहिँ सबैजना यसरी भित्रै जान पाउँछ कि। प्लेनमा चढ्न मात्र पाएन, नत्र त्यहाँ भित्रसम्म सबै जान पाउँछ कि। अनि हामी सबैजना जान लाग्दैछौँ। अनि मम्मी।
यता उनीहरूलाई
सेक्युरिटी चेकको लागि जान लाग्दैछौँ। के अरे, लगेजहरू दिइसकेमा। मम्मी, कस्तो फिल भइरहेको छ? साथीहरू, हामी चाहिँ यहाँ सेक्युरिटी चेक इन गरेर पनि अब यता भित्र पसिसक्यौँ होइन। अनि कविता आन्टीहरूको फ्यामिली चाहिँ उहाँ हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ सामानहरू। ड्याडीको चाहिँ त्यहाँ के अरे, उसके के अरे, दारी काट्ने ब्लेड देखेर त्यहाँ चेक गरिरहेको थियो। ल साथीहरू, अब यहाँबाट चाहिँ प्यासेन्जर्स ओन्ली भनेको छ, यहाँबाट चाहिँ जान पाउँदैन। त्यहाँ माथिबाट हामी तल झऱ्यौँ।
मिडियम एक्सेस गरेछ। अनि कता गएपछि
मोडल, मम्मी ड्याडीहरू मोडल भयो। ल ड्याडी मम्मी, राम्ररी जानु। मम्मी, मम्मी, राम्ररी जानु।
ल, बिस्तारै जानु होला है, पुगेपछि खबर गर्नु।
नरोइ जानु है मम्मी।
जानुहुन्छ, हातमा पासपोर्ट लिने भन। हातमा दुइटैको पासपोर्ट छ, मोबाइल पनि छ नि। मम्मी, मोबाइल कहाँ छ? ल मम्मी है, राम्रो जानु। ल ल बुवा है त, राम्रो जानु। वहीँ गएपछि भेट हुन्छ फेरि। ल।
हामी चाहिँ अब यहाँबाट प्लेन उडेको हेर्न जान लाग्दैछ। हाम्रो मम्मी ड्याडीहरू अनि के अरे, कविता आन्टी जाने प्लेन चाहिँ यही हो, मलेसियन एयरलाइन। मलेसियामा ट्रान्जिट, अनि त्यो पछि चाहिँ के कुन एयरलाइन, त्यो पछि नि मलेसियन एयरलाइन नै है। त्यही हो। अनि यहाँ यो कुन चाहिँ, यो त उस होला नि, जेटस्टार रहेछ। उता क्वान्टासको, क्वान्टासले लास्ट ठग्छ अरे। होइन, केस स्टडीमा पढेको कि। अनि उता चाहिँ सिङ्गापुर एयरलाइन्सको छ। ल साथीहरू, हामी चाहिँ यहाँ हाम्रो छिमेकीहरू सबैजना दमौलीको। दमौलीको छिमेकीहरू बल्ल बल्ल भेट भएको छ। अनि यता हेर्दैछ हामी ब्राजिल भर्सेस मोरोको।
10 मिनट्स थपेर रहेछ क्या।
ए, दुइटै नानु दुइटै साथीहरू।
मेरो त सम्झिने।
2,000 years later.
So साथीहरू, मैले चाहिँ होइन यो के अरे भ्लगको चाहिँ मैले एन्डिङ नगरेको रहेछ होइन, बल्ल अहिले नोटिस भयो मलाई। अनि मैले त्यति बेला राम्ररी भ्लग गर्न नि पाएन कि, किनकि म अलिक बिरामी नै थिएँ होइन। अनि के अरे फेरि मेरो त्यो यस्तो कस्तो त्यो उसकै रुगाखोकीहरूले लास्टै च्यापेको थियो। 3 दिन त म लगातार सुत्दा पनि सुतेन कि, दुई रात चाहिँ म सुत्दै सुतेन होइन, एक निन्द्रा सुतेन। अनि बिचको एक रातमा चाहिँ के भन्छ अरे 2 टु 3 आवर्स कति जति सुतेको थिएँ। राम्ररी सुत्नै सकेन कि, सुत्न खोजेँ कि खोकेको खोकै खोकेको खोकै हुने रहेछ। अनि पछि मलाई थाहा भयो कि खोकी लागेको बेलामा के भन्छ अरे यस्तो सिरानी चाहिँ कस्तो भन्दाखेरि यसो माथि गरेर सुत्यो भने कि यसरी सिधा यसरी नसुत्ने कि हल्का टाउको यस्तो उसो गरेर के स्ल्यान्टेड फर्ममा के त्यसरी हामी यसरी सुत्छ नि, यस्तो गरेर सुत्यो भने चाहिँ के भन्छ अरे उस हुने रहेछ कि त्यो खोकी नलाग्ने रहेछ अनि सुत्न सकिँदो रहेछ। मलाई थाहा थिएन, अनि त्यति बेला बल्ल थाहा भयो। अनि पछि थाहा भएपछि चाहिँ म त्यसरी नै सुत्न थालेँ अनि जे होस् निन्द्रा पुऱ्याउन सफल भएँ म। त्यसको भोलि पर्सिपल्टतिर फाइनल एक्जाम थियो अनि म काममा पनि गएन। एक्जाम दिएँ, ठिक भयो, राम्रो भयो एक्जाम चाहिँ होइन। अनि त्यो पछि चाहिँ अनि अहिले चाहिँ मम्मी ड्याडीहरू जानुभएको 2 हप्ता जति हुन लाग्यो। अनि अहिले बल्ल अनि हल्का जोस आहा, के भन्छ अरे भ्लग एन्डिङ गर्न थियो अनि याद भयो। अनि बल्ल अहिले जोस आहा। अनि के अरे अहिले चाहिँ म साथीको बर्थडेमा जान लाग्दैछु। अनि हजुरहरू पनि आफ्नो ख्याल गर्नुहोला, वेदर चेन्ज भइरहेको छ, टेक केयर भन्न चाहन्छु यही भिडियोको मार्फतबाट। अनि यति भन्दै see in the next vlog। ए अनि साथी के भन्छ अरे यो भ्लगहरू चाहिँ योभन्दा अगाडि अझै दुइटा भ्लग छ कि मैले एडिट गर्न टाइम पनि पाएको छैन, काम पनि छैन, फुर्सद पनि छैन भने जस्तो भएको छु कि म। त्यही भएर see you in the next vlog।